भन्नुहोस् त, यो मेरो बाइबल हो, यो परमेश्वरको वचन हो। यो वचनले जे भन्छ म त्यही हो, म शिर हो, म टुप्पो हो, म अब्राहमको आशिष छ। आमेन। दोस्रो कोरिन्थीको किताब 5 अध्यायको 17बाट हामी पढ्नेछौँ। यसकारण कसैले यीशु ख्रीष्टलाई विश्वास गरेको छ भने त्यो नयाँ सृष्टि भएको छ, पुरानो सबै कुरा बिति गएको छ, हेर नयाँ आएको छ। यो सबै परमेश्वरबाट भएको, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो। सुन्नुहोस् है, परमेश्वरले नै आफैले इच्छा गरेर, आफैले चाहना गरेर तपाईँलाई उहाँसँग मिलापमा ल्याउनु भएको। तपाईँको कुनै कर्मले होइन, तपाईँको कुनै असल कर्मले होइन, तपाईँको गुड बिहेभियरले होइन, तपाईँको असल क्यारेक्टरले होइन, तर परमेश्वरले इच्छा गरेर, परमेश्वरले सित्तैमा, परमेश्वरले फ्रीमा यीशुको रगतद्वारा तपाईँलाई उहाँसँग मिलापमा ल्याउने निर्णय गर्नुभयो। यसको मतलब नि मुक्ति नि कमाइ होइन, मुक्ति अर्निङ होइन, सेल्भेसन रिवार्ड होइन, यो चाहिँ गिफ्ट अफ गड हो। मुक्ति चाहिँ कमाइ होइन है, मुक्ति चाहिँ ज्याला होइन, मुक्ति चाहिँ परमेश्वरको वरदान हो, सित्तैको वरदान हो। हालेलुया। जसले हामीलाई ख्रीष्ट यीशुद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। आमेन। अर्को लगाइदिनुहोस्। अर्थात् स्वयं ख्रीष्ट यीशुभित्र भएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो, तिनीहरूका अपराधका लेखा नलिएर। परमेश्वरले नि तपाईँको अपराधको लेखा नलिने निर्णय गर्नुभयो। तपाईँले गर्नुभएको कुनै पनि पापको लेखा, तपाईँको कुनै पनि पापको दण्ड परमेश्वरले तपाईँसँग लिन्न भन्ने निर्णय गर्नुभयो। किनकि परमेश्वरले तपाईँको मात्रै होइन, मेरो मात्रै होइन, सारा संसारको सबै मानिसको आदमदेखि अन्तिम ख्रीष्ट यीशुको आगमनसम्म अन्तिम जन्मिने प्रत्येक मानिसको पाप चाहिँ नि परमेश्वरले नि विगतको, वर्तमानको, भविष्यको इन्टायर सिन चाहिँ परमेश्वरले नि यीशु ख्रीष्टको शरीरमा हालिदिनु भयो र दण्ड दिनुभयो, ताकि त्यो दण्डदेखि तपाईँ र हामी बचौँ भनेर। हालेलुया। सो एउटा क्रिस्चियन भएर नि जहिले तहिले नि आफूले आफूलाई पापी भन्नु चाहिँ नि यीशु ख्रीष्टको रगतको भ्यालु नबुझ्नु हो। तपाईँलाई थाहै छैन तपाईँको लागि ख्रीष्टले के गर्नुभयो भनेर। चर्चमा, ट्रेडिसनमा, परम्परामा, धर्मकर्ममा के सिकाउँछ भने नि आफूले आफूलाई पापी भन्नु चाहिँ नम्रतामा जिउनु होइन। अब यीशुको रगतले धोएर पनि, यीशुलाई विश्वास गरेर पनि आफूले आफूलाई पापी भन्नु चाहिँ नि नम्र हुनु होइन, घमण्डले फुलिनु हो। किनकि तपाईँले परमेश्वरलाई यो भन्दै हुनुहुन्छ, तपाईँको पुत्र यीशुको रगत चाहिँ मलाई धर्मी पार्नुको लागि चाहिँ पर्याप्त छैन, त्यसैले अब म फास्टिङ बसिदिन्छु, अब म दशांश हालिदिन्छु, अब म प्रार्थना गरिदिन्छु। दशांशले तपाईँलाई धर्मी पार्दैन, तपाईँको आर्थिकमा आशिष दिन्छ। प्रार्थनाले धर्मी पार्दैन, प्रार्थनाले तपाईँलाई परीक्षामा पर्नेदेखि जोगाउँछ। उपवासले तपाईँलाई धर्मी पार्दैन, उपवासले तपाईँको आत्मिक जीवनलाई चाहिँ तिखार दिन्छ। धार्मिकता भनेको चाहिँ वरदान हो। यदि कसैले अहिले नै यीशु ख्रीष्टलाई ग्रहण गर्नुभएको छ भने पनि तपाईँ र म 100% धर्मी, 100% योग्य, 100% पवित्र हो। हालेलुया। कसले गर्दा? यीशुले गर्दा। सबै महिमा कसलाई भयो? यीशुलाई भयो। शैतानलाई फेरि यीशुको महिमा भएको मन पर्दैन। That's why उसले नि धेरै विश्वासीहरूले प्रार्थना गर्छ, धर्मी हुनुको लागि गर्छ, उपवास बस्छ, धर्मी हुनुको लागि बस्छ, दशांश दिन्छ, मलाई परमेश्वरले अझै धेरै माया पो गर्ला के भनेर। परमेश्वरले तपाईँलाई गर्ने माया कहिले पनि घटबट हुँदैन, बरु तपाईँले गर्ने माया चाहिँ कहिले घटबट हुन्छ। हालेलुया, हालेलुया। 20, किनकि 21, ध्यान दिनुहोस् है, किनकि हामी यीशु ख्रीष्टद्वारा, म जहिले पनि बाइबलको वचन चाहिँ बुझ्ने गरी बोल्न चाहन्छु है, यो कतिले बुझ्नु हुँदैन। किनकि हामी यीशु ख्रीष्टद्वारा परमेश्वरको धार्मिकता बन्नु सकौँ भनेर, यीशु ख्रीष्टद्वारा, हाम्रो उपवासद्वारा होइन, हाम्रो दशांशद्वारा होइन, हाम्रो प्रार्थनाद्वारा होइन, हामी हाम्रो चर्च आएर होइन, कुनै चर्चमा कुनै चर्चको मेम्बर भएर होइन, ब्याप्टिस्ट भएर होइन, एल्सादाई भएर होइन, पेन्टिकोस्टल भएर होइन, प्रेसबिटेरियन भएर होइन, यीशु ख्रीष्ट भित्र भएर चाहिँ। हालेलुया। स्वर्गमा ब्याप्टिस्ट पनि छैन, पेन्टिकोस्टल पनि छैन, स्वर्गमा अन्ली यीशुको राज्य छ। हालेलुया। किनकि हामी यीशु ख्रीष्टद्वारा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर। भन्नुहोस् त, धार्मिकता, धार्मिकता, धार्मिकता भनेको के हो? राइटियसनेस भन्छ, राइट स्ट्यान्डिङ विथ गड भनेको। धार्मिकता भनेको परमेश्वरको अगाडि तपाईँ ठिक भएर उभिनु सक्ने तपाईँको आत्मिक अवस्था हो। हालेलुया। बुझ्नु भएन भने धार्मिकता भनेको तपाईँ 100% धर्मी भइसकेको अवस्था हो। त्यसमा यहाँ अब यसलाई यसरी पढौँ है, किनकि यीशु ख्रीष्टमा विश्वास गरेको कारणले यीशु ख्रीष्टद्वारा परमेश्वरको सामुन्ने 100% धर्मी बन्न सकौँ भनेर। आमेन। पाप नचिन्नु हुनेलाई, पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। परमेश्वरले ख्रीष्ट यीशुलाई पापी बनाउनु भएको होइन है। Don't live in illusion. धेरैपल्ट यीशु ख्रीष्ट क्रुसमा पापी भएर मर्नुभयो भन्छ। पापीको रगतले क्षमा हुन्छ? त्यसो भए परमेश्वरले क्रुसमा यीशु ख्रीष्टलाई पापी बनाएको होइन, पाप बनाएको। पाप र पाप कर्ममा फरक छ। त्यो पाप चाहिँ के हो? पाप चाहिँ वास्तवमा नि परमेश्वरदेखि टाढा भएको आत्मिक अवस्था हो। हालेलुया, हालेलुया, हालेलुया। त्यसो भए यीशु ख्रीष्ट क्रुसमा कसरी पाप बन्नुभयो? यीशुले के भन्नुभयो? लगाइदिनुहोस् त बाइबलको भर्स, मर्कुसको किताब 3 बजेतिर यसो भनेर ठुलो स्वरले कराउनु भयो यीशु, इलोइ इलोइ लामा सबखतनी, जसको अर्थ हो हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? आमेन। भन्नुहोस् त, पाप भनेको परमेश्वरदेखि अलग भएको अवस्था हो। पाप भनेको के हो? पाप भनेको परमेश्वरदेखि टाढा भएको अवस्था हो। अब हामी हेर्नेछौँ पाप कर्महरू। भस लगाइदिनुहोस् त। पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्। तपाईँले बुझ्नुहुन्न होला, तपाईँलाई सजिलो पारिदिन्छु। पाप कर्महरू प्रत्यक्ष छन्। व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्ति पूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी। भन्नुहोस् त, व्यभिचार, अपवित्रता, जोडले लम्पटपना, मूर्ति पूजा, तन्त्र मन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियक्करपन, अश्लील मोज मजा। यो चाहिँ के हो अरे? पापमय स्वभाव अथवा पापमय कर्म। अब हेर्नुहोस् है, यो पापमय कर्महरू चाहिँ नि, मलाई ध्यान दिएर सुन्नुहोस् है, यो पापमय कर्महरू चाहिँ नि फल हो, रुखमा फल्ने फल हो। रुख चाहिँ पाप हो, रुख चाहिँ पाप हो। यो चाहिँ त्यो पापको रुखमा फलेको फल हो। भनेपछि रुख काट्यो भने फल फल्छ? भन्नुहोस् त, भन्नुहोस् त, रुख काट्यो भने फल फल्छ? रुख काट्यो भने फल फल्छ? हो। त्यसै भए परमेश्वर यीशु ख्रीष्टद्वारा नि तपाईँको जीवनमा भएको पापको रुखै काटिदिनु भएको। हालेलुया, हालेलुया। त्यसो भए अब तपाईँमा परमेश्वरले पापको रुखलाई उखेलेर नि धार्मिकताको रुख रोपिदिनु भएको छ। अब तपाईँ धर्मी बन्नुभएको छ नि, अब चाहिँ तपाईँमा फेरि नि प्रेम आउँछ, आत्माको फलहरू आउँछ, संयमता आउँछ। हालेलुया, हालेलुया, हालेलुया। त्यही भएर आफूले आफूलाई नै बारम्बार पापी भनेर यीशुको रगतको अवहेलना गर्नु बन्द गर्नुहोस्। बरु आफूले आफूलाई भन्नुहोस्, म धर्मी भइसकेको छु। 1% होइन, 2% होइन, 100% धर्मी भएको छु। म हिजो पनि धर्मी थिएँ, आज पनि धर्मी हो, म भोलि पनि धर्मी हो। हालेलुया। मैले हिजो केही गल्ती गरिनँ, धर्मी हो। आज केही गल्ती गरेँ, आज पनि धर्मी हो। हालेलुया। अब यहाँनिर हेर्नुहोस् है, जब तपाईँले धार्मिकता बुझ्नु हुँदैन, जब तपाईँले म सित्तैमा धर्मी भएको छु भन्ने तपाईँले प्रकाश बुझ्नु हुँदैन भने नि, जबसम्म तपाईँ ठिकै हुनुहुन्छ, जबसम्म तपाईँ प्रार्थना गर्नुहुन्छ, उपवास बस्नुहुन्छ, सङ्गति कन्टिन्यू आउनुहुन्छ, दशांश हाल्नुहुन्छ, तपाईँलाई खुसी हुन्छ, यस। तर वान्स जब तपाईँले अन्जानेमा पाप गरी पठाउनुहुन्छ, पापमय कर्म है, पापमय कर्म, वान्स जब तपाईँले नि अन्जानेमा तपाईँले नि गल्ती गरी पठाउनुहुन्छ नि, हो त्यो मोमेन्टको सबैभन्दा ठुलो इन्तजार चाहिँ शैतानले गरेको हुन्छ। सुन्नुहोस् है, जब विश्वासीले जानी अन्जानीमा गल्तीमा अथवा जानी जानी पनि कुनै पापमा विश्वासी फस्छ नि, त्यो मोमेन्टको चाहिँ नि शैतानलाई पुरा इन the waiting, शैतानलाई पुरा त्यो पर्खाइमा हुन्छ। जब त्यो समय आउँछ नि, अनि शैतानले तपाईँको दिमागमा एउटै कुरा भन्छ, तँ जस्तो मान्छे, तँ जस्तो घिनलाग्दो मान्छे, तँ जस्तो रड्डी मान्छे, तँ जस्तो नराम्रो मान्छे चर्च किन जान्छेस्? तँलाई के छ अधिकार? चर्चमा सबै भयङ्कर पवित्र भएर आइरहेको छ। तर शैतानले यो भन्दैन तपाईँलाई कि चर्चमा पनि तँ जस्तै गल्ती गर्ने, उठ्दै गल्ती गर्दै उठ्दै गल्ती गर्दै उठ्दै नै आइरहेको हुन्छ। चर्च चाहिँ नि कम्प्लिटली सिद्ध मान्छेहरूको समूह होइन। चर्च चाहिँ नि कम्प्लिटली परमेश्वरलाई खोज्ने, लड्ने, फेरि अगाडि बढ्ने, लड्ने, फेरि अगाडि बढ्ने, अनि एक मोमेन्टमा चाहिँ नि त्यो माथि पुग्नेहरूको समूह हो। हालेलुया। को कोले बुझ्नुभयो आमेन भन्नुहोस्। पाप गर्नु भनेको होइन, तर जब तपाईँले पाप गर्नुहुन्छ नि, पाप त नगर्नु भन्छ, तर जब तपाईँले पाप गर्नुहुन्छ नि, शैतानले त्यही समयलाई पर्खिराखेको हुन्छ अनि तपाईँको दिमागमा उसले हान्छ, चर्च नजा, त प्रार्थना पनि नगर, अब त उपवास पनि नबस, तेरो जिन्दगी सबै सक्यो। होइन, बाइबलमा एउटा वचन मलाई साह्रो मनपर्छ, धर्मी जन चाहिँ सातैपल्ट लड्यो भने पनि उठ्छ। आमेन, आमेन। अब धेरै विश्वासीले कस्तो बुझेको हुन्छ भने, बिहान धर्मी प्रार्थना गर्यो नि त, दिउँसो पापी, बेलुका फेरि पश्चाताप गर्यो, बेलुका फेरि धर्मी, अनि बिहान फेरि उठ्यो, अब बिहान त केही गरेकै छैन, सुतेर मात्रै उठिरहेको छ, बिहान फेरि धर्मी, अनि अलिकति घरमा लाप्पा पर्यो बुढासँग, फेरि पापी, अनि फेरि धर्मी। अनि ऊ त जिन्दगीमा कतिपल्ट धर्मी हुने, कतिपल्ट पापी हुने, ऊ त कन्फ्युज भयो त। अनि तपाईँ कतिपल्ट केटा हो जिन्दगीमा? एकपल्ट। तपाईँ कतिपल्ट केटी हो जिन्दगीमा? हामी चाहिँ बिहानै धर्मी, दिउँसो पापी, बेलुका धर्मी। अनि कतिले फेरि के भन्छ भने, दिनभरिको पापको लागि चाहिँ राति पश्चाताप गर्नु, नत्र फेरि नर्क जालो भन्छ। मैले पश्चाताप नगर्नु भनेको होइन है। त्यसो भने बुढाबुढी लाप्पा परेर चर्च आयो अरे, आउँदा आउँदै बाटैमा बाइकमा गुल्टी अरे ठोकेर, अब कहाँ कहाँ जान्छ अब? त्यसो भए पश्चाताप त गर्नै भएन त। हेर्नुहोस् है एलिसा, कहाँ जान्छ अब? पश्चाताप त गर्नै भएन त नि, होइन नि? हाम्रो मुक्ति हाम्रो कर्ममा कहाँ छ हौ? हाम्रो मुक्ति त यीशु ख्रीष्टको क्रुसको बलिदानमा छ। हालेलुया। त्यसो भए के पश्चाताप नगर्नु? म पनि पश्चाताप गर्छु, तर के हो पश्चाताप भनेको? रिपेन्टेन्स, ग्रिक भाषामा म्याथोनोइया भन्छ, चेन्ज अफ your mind भनेको मनको परिवर्तन हो। हिजो खैनी खाएँ मैले मिस्टेकले, अब मेरो मनलाई परिवर्तन गर्छु, अब खाँदिनँ। तर चर्चको पश्चाताप के हो? चर्चमा आएर अगाडि आएर सबैको अगाडि मैले खैनी खाएँ, मलाई परमेश्वरले क्षमा गरिदिनु भएको हो, सबैको अगाडि आएर भन्यौ कि तिमीलाई क्षमा भयो परमेश्वरबाट, तर अब तिमीलाई मान्छेले क्षमा गर्दैन, अब तिमीलाई मान्छेले जज गर्छ। अब हेर न अन्य भाषा बोलेको, अस्ति खैनी खाने यही होइन। अब यो भाइले खैनी खायो, तर तिमीले नि फेरि गाली खान्छौ। अब स्वर्गदूतको धेरै कुरा काटेको कारणले आखिरी पाप त पापै हो। हालेलुया, हालेलुया, हालेलुया। त्यसो भए के आज मैले तपाईँहरूलाई पाप गर्न उत्साह दिएको हो? होइन, होइन, पापलाई जित्नुलाई शक्ति प्रदान गरेको।
किनकि पापलाई जित्ने शक्ति नै तपाईँको शरीरमा भएको थियो भने नि तपाईँले लाइफमा पाप गर्दैन थियो। तर पापलाई जित्ने शक्ति नि यीशुको क्रुसमा छ। तपाईँको शरीरमा फोहोर लाग्छ नि, तपाईँको शरीरमा लागेको फोहोर चाहिँ नि सफा पार्ने शक्ति तपाईँसँग भएको थियो भने नि तपाईँ कहिले पनि नुहाउनु पर्दैन थियो। तर तपाईँको शरीरमा लागेको फोहोरलाई सफा पार्ने शक्ति चाहिँ नि पानीमा छ र साबुनमा छ। त्यसरी नै तपाईँको जीवनमा भएको पापलाई, चाहे सानो पाप होस् चाहे ठुलो पाप होस्, पाप गर्नु भनेको होइन, तर धेरैपल्ट क्रिस्चियनले पनि पाप गरी पठाउँछ। दुई किसिमको क्रिस्चियन हुन्छ। एउटा क्रिस्चियनले पाप गर्दाखेरि नि पत्रुस जस्तै पश्चाताप गर्छ, अर्कोले चाहिँ नि पछुतो गर्छ, यहूदा इस्करियोत जस्तो। पश्चाताप गर्नुहोस्, पछुतो नगर्नुहोस्। पछुतोलाई इङ्ग्लिसमा रिमोर्स भनिएको छ, रिमोर्स। पश्चातापलाई रिपेन्टेन्स भनिएको छ। पत्रुसले पश्चाताप गर्यो, किनकि पत्रुसले नि तिनपल्ट इन्कार गरेर पनि नि पत्रुसले यीशुलाई विश्वास गरिबस्यो। यहूदा इस्करियोतले जब पाप गर्यो नि उसले नि पछुतो गर्यो। पछुतोमा चाहिँ नि आफ्नो पापको लागि नि आफैले केही गर्न खोजिन्छ। अनि यहूदा इस्करियोत नि गिल्टी भएर झुन्डेर मरिदियो। पछुतोले तपाईँलाई मार्छ है, पछुतो नगर्नुहोस्, पश्चाताप गर्नुहोस्। त्यसो भए के हो पश्चाताप भनेको? यीशुलाई हेर्नुहोस्। प्रभु मैले गर्नु हुँदैन थियो, प्रभु मैले गरेँ, तर प्रभु म तपाईँको क्रुसमा हेर्छु, प्रभु तपाईँको त्यो रगतमा हेर्छु, प्रभु जुन रगत अहिले पनि मेरो पापको लागि बगिरहेको छ। हालेलुया, हालेलुया। तपाईँको रगतले प्रभु तपाईँले मलाई धर्मी पारिसक्नु भएको छ। हालेलुया। र जब तपाईँ my Jesus, जब तपाईँले आफूले आफूलाई नि धार्मिकतामा स्थापित गर्नुहुन्छ नि, तब तपाईँको जीवनमा चेन्ज हुन सुरु गर्छ। हालेलुया। यो प्रकाश हाम्रो मण्डलीमा 9 वर्षभन्दा बेसी भयो होला प्रचार गरेको। त सुनेर मात्रै हुँदैन, अब यहाँ हाल्नुपर्छ। तपाईँले राम्रो गर्नुभयो, तपाईँ धर्मी नै हो। राम्रो गर्दा गर्दै चुक्नुभयो, तपाईँ फेरि पनि धर्मी नै हो। हालेलुया। प्रार्थना गर्नुभयो, तपाईँ धर्मी हो। भ्याउनु भएन, तपाईँ धर्मी नै हो। चर्च आउनुभयो, तपाईँ धर्मी नै हो। घरमा पाहुना आयो, ज्वरो आयो, भ्याउनु भएन, तपाईँ धर्मी नै हो। हालेलुया, हालेलुया, हालेलुया। आफूले आफूलाई पापी भनेर नि आफूलाई पापको पासोमा नहाल्नुहोस्, बरु आफूले आफूलाई धर्मी भन्नुहोस् अनि जिउनुहोस्। मण्डलीमा चाहिँ धार्मिकतालाई कमाउनु भन्छ, पुरानो करारको व्यवस्थाको नियम जस्तो। पुरानो करारमा बाइबलमा 613वटा आज्ञा थियो। त्यो 613वटा आज्ञा जसले पुरा गर्यो नि उही धर्मी हुनुपर्थ्यो कर्मद्वारा, तर कसैले पनि सकेन। कसले सक्छ भन्नुहोस् त? थुप्रो छ अहिले न्यायाधीशहरू मण्डलीमा। अलिकति कुनै छोरी मान्छेले कपालमा कलर लगायो भने हेर न क्रिस्चियनहरूले कपाल त खैरो पारेछ, कपाल स्वर्ग जाने हो। अलिकति कुनै बहिनीले थ्रेडिङ गरेर राम्री भएर आयो भने हेर न परेला प्लाट्टै पारेर आएछ। अब आफ्नो मिलेको छैन अनि अर्कोलाई त भन्नु पर्यो। हालेलुया। मलाई एक जग्गामा जिन्स प्यान्ट लाएर त पुलपिटमा नचढ्नु पर्थ्यो भनेर भन्नुभयो। ओल्ड टेस्टामेन्टको त्यो अलिअलि टकटकिने बाँकीहरू क्या। पुरानो करारलाई बुझेन भने, पुरानो करारलाई पढेर विश्वासीले बुझेन भने नि क्रिस्चियन हुँदैन, यहुदी हुन्छ। को कोले बुझ्नुभयो? बुझ्दै हुनुहुन्छ नि? बाइबलमा दुईवटा करार छ, भित्र 7वटा करार छ। तर पुरानो करारको वचनलाई बुझेन भने चाहिँ उसले दुईवटा मात्रै कुरा बुझ्छ। एउटा चाहिँ कसले कसलाई जन्मायो, कसले कसलाई जन्मायो, अनि अर्को चाहिँ कर्म गरेर धर्मी हो। अनि अन्तिममा क्रिस्चियन होइन यहुदी पो हुन्छ। अनि निस्तार चाड मान्नु खोज्छ, रोस हसन्ना, यम किपोर, अब गयो। अब त्यो होइन, पुरानो करार त नयाँ करारको छाया हो, नयाँ करारको त वास्तविकता हो। अनि यीशु ख्रिस्ट हुनुहुन्छ। हालेलुया, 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 हालेलुया। पापमा जन्मेको छ भने पाप कर्महरू देखा पर्छ। ल एउटा कुरा, मैले मेरो मम्मीको सुन बेचेर खाएँ होला, मैले मेरो श्रीमतीको मामले दिनुभएको बिहाको सुन बेचेर खाएँ होला, होइन खाएँ। मम्मीको चाहिँ म कन्फ्युज छु, अब माथि मलाई याद छैन खाएँ कि खाएन, तर पैसा चाहिँ चोरेँ। छाडा कुरा पनि बोलेँ। त एउटा कुरा मैले जन्मिने बित्तिकै छाडा कुरा बोलेँ होला त। हाँ, तपाईँ जन्मिने बित्तिकै तपाईँले मान्छेलाई कुट्नुभयो? जन्मिने बित्तिकै यसरी क्या सुत्तै जन्मेको अरे कि जन्मिने बित्तिकै हानौँ भनेका कोही छ? तर बाइबलले के भन्छ, दाउदले म मेरो आमाको गर्भदेखि पापमै जन्मेको थिएँ। आदमले गर्दाखेरि, आमाले गर्दैन, आदमले गर्दाखेरि मान्छे पापमा जन्मेको चाहिँ नि आमाले गर्दा होइन, बाउले गर्दा होइन, आदमले गर्दा हो। मान्छे पापमा जन्मिन्छ आदमले गर्दा, मान्छे धार्मिकतामा जन्मिन्छ यीशुले गर्दा। हालेलुया। अनि आदमले गर्दा पापमा जन्मेको कारणले आफूले आफूलाई गिल्टी नपार्नुहोस्, यीशुले गर्दा धार्मिकतामा जन्मेको कारणले आफूले आफूलाई भयङ्कर पनि नपार्नुहोस्। सक्यो। हालेलुया। यहाँ त आदमको र यीशुको मात्रै खेला छ, हामी त सिर्फ यात्रा गर्ने हो। आदमको हात समात्नुहुन्छ, आगोमा पुग्नुहुन्छ। यीशुको हात समात्नुहुन्छ, अनन्तको जीवनमा पुग्नुहुन्छ। हालेलुया, ग्लोरी, हालेलुया। अब पापमा जन्मेको छ भने, सरल भाषामा आदममा जन्मेको छ भने, आदममा जन्मेको छ भने पापमय कर्महरू समय पुगे पछाडि देखिन सुरु गर्छ। म आदममा जन्मेको थिएँ, अनि बिस्तारै बिस्तारै रिसाउनु थालेँ। मेरो आमालाई थाहा छ, मेरो दिदीलाई थाहा छ, म सानैदेखि नै मा छुचो मान्छे हो। के भएको भएको त्यो आदममा जन्मेर क्या। अब त्यसको पछाडि छाडा कुरा बोल्नु सिकेँ आदममा जन्मिएर, रक्सी खानु थालेँ आदममा जन्मिएर, मान्छेलाई हान्नु थालेँ आदममा जन्मिएर, आफू पनि सुई हान्नु थाले आदममा जन्मिएर, बाउको पनि वास्ता छैन, आमाको वास्ता छैन, केमा? आदममा जन्मिएर। किनकि आदममा जन्मेपछि त अब लिचीको रुख रोपेपछि त लिचीको फल फल्दैन। अब आदममा जन्मेको कारणले आदमको फल फल्नु थाल्यो, त्यो चाहिँ पापमय कर्महरू थियो। अब यीशु ख्रीष्टभित्र जन्मेको कारणले अलि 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 गर्दै फेरि आत्माको फलहरू जन्मिँदैछ। एकैचोटि हुन्छ? एकैचोटि हुन्छ? के तपाईँ जन्मिने बित्तिकै तपाईँले पाप कर्म गर्नुभयो? कतिलाई 12 वर्ष लाग्यो होला, कतिलाई 14 वर्षमा, कतिलाई 15 वर्षमा सिक्यो होला। अनि यीशुलाई ग्रहण गर्ने बित्तिकै चाहिँ भोलिपल्टै साधु भइदिनु पर्ने, भोलिपल्टै सन्त भइदिनु पर्ने? आदममा जन्मेको छ भने नि आज नगरे पनि भोलि नगरे पनि नि 20 वर्षपछि भए पनि पाप गर्छै गर्छ, किनकि आदममा जन्मेको छ। अब यीशुमा जन्मेको छ भने नि लड्दै पड्दै लड्दै पड्दै उठ्दै उठ्दै भए पनि हालेलुया, आत्मिकी भएरै छाड्छ। अझै भन्नुहोस् त, शैतानको कानै फुटोस् त, भन्नुहोस् त म धर्मी हो। को कोले अझै यो प्रकाश बुझेको छैन, चिच्याएर भन्नुहोस् म धर्मी हो। अझै अन्तिमपल्ट म धर्मी हो। शैतानलाई मान्छे होइन नि फेरि, तैँले नभनेर हुन्छ म धर्मी हो। हालेलुया, हालेलुया। स्वर्गदूतै आएर भने पनि तपाईँ धर्मी हुनुहुन्छ। ल फेरि पापमा जन्मिएको छ भने बिस्तारै बिस्तारै पापमय कर्म देखा पर्छन्। व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्ति पूजा, तन्त्र मन्त्र, पियकटपन, त्यस्तै अरू अरू। त धार्मिकतामा जन्मेको छ भने पनि बिस्तारै सोनिया छोरी बिस्तारै छोरी, आज प्रभुलाई ग्रहण गर्यो भोलि नै होइन है निमा, आज प्रभुलाई ग्रहण गर्यो 6 महिनामै होइन है साबी, आज प्रभुलाई ग्रहण गर्यो 3 दिनको बादमै होइन है, आज प्रभुलाई ग्रहण गर्यो धार्मिकतामा जन्मियो नि समय लाग्छ, लड्छ होला, उठ्छ होला, गल्ती गरी पठाउँछ होला। तपाईँको पास्टर बाउले पनि क्रिस्चियन भएको 2 महिनामा 2 पल्ट छाडो कुरा बोलिदियो। 2-3 वर्षसम्म त म घरमा कचकचै गर्थेँ, सोध्नु न मेरो श्रीमती र मेरो आमा यहीँ हुनुहुन्छ। फुकेर मान्छे ढालेर पनि घरमा आएर फेरि किचकिच गरेर बुढीलाई ढाल्नु खोज्थेँ। भित्र चाहिँ मलाई हुन्थ्यो होइन म कस्तो किचकिच भएको, भित्र चाहिँ हुन्थ्यो क्या। तर पनि त्यो धार्मिकताको फल फल्नु समय लाग्दो रहेछ। अहिले चाहिँ नो किचकिच, आफूलाई पनि किचकिच मन पर्दैन, किचकिच गर्ने मान्छे पनि मन पर्दैन मलाई। हालेलुया। ल अर्को भर्स आइदिनुहोस् त, ध्यान सुन्नुहोस् है। यसै कारण आफ्ना कम्मर सत्यले कसेर धार्मिकताको छाती पाता लाएर खडा हुआ। भन्नुहोस् त, धार्मिकताको छाती पाता, फेरि धार्मिकताको छाती पाता। धार्मिकता भनेको चाहिँ परमेश्वरको सामुन्ने ठिक भएर उभिन सक्नु, वा त्योभन्दा सजिलो भाषामा 100% धर्मी घोषणा हुनु। आमेन। त्यसो भने छाती पाटा अरे। हेर्नुहोस् है।